केटीएम भोइस प्रेजेन्ट्स Lagani Barta, powered by Rastriya Banijya Bank Limited, supported by Agriculture Development Bank Limited, Nepal Stock Exchange Limited, collaboration with us Nepal Bank Limited, Nepal Reinsurance Company Limited, Investment Board Nepal, production partner nepalmanch.com, a program coordination by केटीएम भ्वाइस मिडिया Private Limited.
नमस्कार, कार्यक्रम लगानी वार्तामा स्वागत छ। म रोयल आचार्य। कार्यक्रम लगानी वार्ता केटीएम भ्वाइस.कमको प्रस्तुति हो। यो कार्यक्रम तपाईले हरेक शुक्रबार साँझ 7:25 बजे नेपाल टेलिभिजन न्युज एचडीमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका खास गरी लगानी गरेर सफलता उन्मुख व्यक्तिहरूसँग या सफल भएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। हाम्रो यो कार्यक्रमको मूल उद्देश्य भनेको देशमा लगानीको वातावरण बन्नुपर्छ भन्ने हो। आज हाम्रो पाहुनाको रूपमा यो नयाँ एपिसोडमा पाहुनाको रूपमा राजेश रेग्मी अर्थात् दारी भाइ हुनुहुन्छ। उहाँले काठमाडौँका विभिन्न ठाउँमा चिया बेचेर एउटा चियामा नयाँ संस्कार भित्राउनु भएको छ। उहाँको लगानीका बारेमा, उहाँले गरिरहेको व्यवसायको बारेमा आज हामीले कुरा गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै। हजुरको
तपाईँलाई दारी भाइ भनौँ कि राजेशजी भनौँ?
तपाईँलाई जे जे भन्दाखेरि सहज लाग्छ त्यही नै भन्नुहोस्।
तपाईँको दारी भाइ चाहिँ कसरी नाम भयो?
अब कलेज पढ्दाखेरि चाहिँ अब दारी पाल्ने सोख भएकोले गर्दा अब तपाईँको टोलमा दाईहरूले दारी भाइ दारी भाइ भन्दा भन्दा चाहिँ मैले ल त्यो दारी भाइबाट नै चिया पसल सुरु गर्छु भनेर दारी भाइको चिया पसल सुरु गरेको।
ओके, then दारी भाइ।
हजुर।
अब कार्यक्रमको यो मुख्य विषयवस्तुतिरै प्रवेश गरौँ। अघि पनि मैले कार्यक्रमको बारेमा भनिसकेँ, हामी लगानीका विषयमा बहस छलफल गर्छौँ। यहाँको लगानी चिया व्यवसाय कसरी सुरु गर्नुभयो अलिकति बताइदिनुहोस् न।
अब यो चाहिँ तपाईँको अभावले गरेको सिर्जना हो। तपाईँको केही वर्ष अगाडि, 4 वर्ष अगाडि म जागिर खाइरहेको थिएँ, तर तपाईँको त्यो जागिर खाँदाखेरि त्यस्तो सन्तुष्टि मलाई मनमा थिएन। व्यापार गर्ने सोच थियो। अब व्यापार गर्ने कसरी? यो नेपालको परिपाटी तपाईँलाई थाहै छ, व्यापार गर्छ भने कसैले पैसा दिँदैन, विदेश जान्छ भने पैसा दिन्छ। अब गर्ने के त? सोच त करोड कमाउने थियो, लगानी गरिदिने कसले? अनि एउटा त्यो आफ्नै भित्रको दुविधामा लडिराख्दाखेरि मनमा के लाग्यो भन्दाखेरि चाहिँ अनि यो तपाईँको अलिअलि स्टडी गर्दा चाहिँ चिया बेच्नुपर्छ भन्ने लाग्यो। अब त चिया बेच्नलाई पनि मसँग पैसा थिएन। अनि त्यो पैसा मैले मेरो कान्छो दिदीलाई दिँदै 5,000 रुपियाँ चाहिँ मलाई ऋण दिएँ, म यहाँबाट व्यापार सुरु गर्छु भनेर 5,000 रुपियाँ ऋण मागेको। म मेरो घरमा कसैलाई पनि थाहा थिएन मैले के गर्दैछु भनेर। तपाईँको 5,000ले मैले व्यापार सुरु गर्दाखेरि मलाई सबै चिज किन्न पुगेन, ग्यासको सिलिन्डर किन्न पुगेन र मेरो कोठाबाट जहाँ म चिया बेच्थेँ त्यो 1 किलोमिटरको दूरीमा थियो। म ग्यासको सिलिन्डर बोकेर बिहानको समय लगाएर चिया बेच्थेँ। तर चिया बेच्दाखेरि मेरो सोच के थियो भन्दाखेरि चाहिँ बिहान चिया बेच्छु, दिनमा चाहिँ आफ्नै पढेको काम गर्छु भन्दै सुरु गरेको व्यापार तर अहिले अर्कै रूप लिइसक्यो।
तपाईँको बिउ पुँजी जम्मा 5,000 हो,
हजुर, 5,000बाट सुरु गरेको बिजनेस अहिले मैले मोटामोटी 70 लाखभन्दा बढीको इन्भेस्टमेन्ट भइसक्यो।
70 लाख पुऱ्याउनु भयो।
हजुर, त्यहीँबाट कमाएर त्यहीँ लगाएर मैले बाहिरबाट 1 रुपियाँ पनि मागेको छैन कसैलाई।
चिया व्यवसायमा लगानी गर्नुपर्छ भन्ने तपाईँको दिमाग कसरी आयो?
त्यो चिया चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो, यसमा पैसा छ भन्ने, तर यस्तो होला भन्ने चाहिँ थाहा थिएन। यो चाहिँ मेरो लर्निङ एन्ड डुइङ फेज भयो। मैले गर्दै जाँदा मैले सिक्न पाएँ। अनि त्यो पछि ए ल चियामा पनि हुँदो रहेछ, अब यसलाई पनि राम्रो बनाउनु पर्दो रहेछ भनेर चाहिँ अनि एउटा वातावरण बनाउँदै बनाउँदै अहिलेसम्म काठमाडौँमा दुईवटा पसल चाहिँ खोलिसकेँ।
दुईटा आउटलेट खोलिसक्नुभयो होइन? जस्तो तपाईँले 5,000 लगानीबाट सामान्य चिया पसल खोज्नुभयो, त्यसपछि अपग्रेड कसरी हुनुभयो त्यो अलिकति सम्झिनुहोस् न।
अब 5,000बाट लगानी सुरु गरेपछि तपाईँको मिडिया पार्टनरहरूले पनि मलाई सहयोग गर्नुभयो, मिडिया पार्टनर भन्दै मिडिया साथीहरूले। अनि त्यसपछि मलाई अलिकति मनमा हौसला आयो, त्यसपछि गर्नुपर्छ भन्ने। अनि त्यसपछि मैले जो चिया टी मार्केटमा एउटा लुपहोल थियो, त्यो लुपहोललाई चाहिँ तपाईँको मैले एनालाइसिस गरेँ। किनकि मान्छेले चिया चाहिँ कस्तो भइरहेको थियो भन्दा चिया चाहिँ हामीलाई चाहिने, we are not tea lover, we are tea addict। यानि कि हामीलाई त बच्चादेखि नै तपाईँको आमाले चिया खा ल चिया खा भनेर चाहिँ तपाईँलाई एउटा एडिक्ट बनाएको, तर त्यो चिया पिउनलाई एउटा वातावरण थिएन।
घरमा
अनि मैले त्यो चिजलाई चाहिँ एनालाइसिस गरेँ, यो वातावरण यदि मैले बनाइदिएँ भने, तपाईँको सस्तोमा चिया दिएर मैले राम्रो इन्भाइरोमेन्ट बनाइदिएँ भने मेरो व्यापार चाहिँ अगाडि बढ्छ भन्ने किसिमको मैले एनालाइसिस गरेँ। अनि त्यसपछि मैले कालेश्वरबाट तन्केर शङ्खपुरमा गएँ। कालेश्वरमा चाहिँ मेरो बाटोमा थियो, स्ट्रिटमा ठेलामा बेच्थेँ। र शङ्खपुरमा गइसकेपछि चाहिँ मैले दुईवटा सटर लिएँ। 16,000 भाडा थियो, तर त्यो 16,000 भाडा भनेको त्यो समयलाई धेरै ठुलो थियो। अनि अब तपाईँको के गर्ने के गर्ने भएर चाहिँ तपाईँको मैले त्यो शङ्खमूलको पसल चाहिँ 15,000को लगानीमा खोलेको मैले, 15,000।
जम्मा 15,000।
त्यो कसरी खोल्यो भन्दाखेरि चाहिँ तपाईँको गर्नु त थियो, मसँग पुँजी छैन पहिलो कुरो, अनि कसैले विश्वास गर्ने कुरो पनि आएन। विदेश जान्छु भनेको करोड दिन्थ्यो होला, अब दिएनन् होइन, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि मैले कबाडीबाट मोनिटरहरू उठाएँ, हुन्छ नि, 50 रुपियाँको एउटा मोनिटर पाएँ, त्यो एउटा टेबल भयो। त्यसै गरी मैले 15वटा जति त्यो मोनिटर हुन्छ नि, पुरानो सिआरटी मोनिटर याद होला तपाईँलाई, हो, त्यसलाई चाहिँ त्यो उल्टो बनाइसकेपछि टेबलको रूपमा लिन्थ्यो त्यसले।
सिआरटी मोनिटर
त्यसपछि अब चाहिँ बस्ने, अब बस्ने चाहिँ के को बनाउने भन्दाखेरि चाहिँ ग्यारेजमा गएर चाहिँ तपाईँको स्कुटरको टायर माग्यो उनीहरूले। अब त्यो त फ्रीमा पाइँदो रहेछ।
फ्रीमा पाइन्छ
अनि एक दुईवटा साथीलाई खाजा साजा खुवाएर अनि हामी सबै मिलेर लगभग 25-30वटा त्यो जोडेर बस्ने बनायो। अब त्यो काम सिद्धियो। अब चाहियो हामीलाई किचन ऱ्याक। किचन ऱ्याक चाहिँ मैले कपडा सिलाउने मसिनको ल्याएको थिएँ, त्यो पनि कबाडीमा भेटियो। त्यो हिसाबले मैले त्यो शङ्खमूलको पसल खोलेँ, त्यही नै मेरो युनिक सेलिङ पोइन्ट भयो। त्यसले गर्दा चाहिँ अहिले मैले चाहिँ हुन्छ नि त्यो शङ्खमूलमै तपाईँ अर्को ठाउँमा खाली जग्गा एक रोपनी लिएर त्यहाँ चाहिँ मैले अहिले चाहिँ काठमाडौँको सबैभन्दा ठुलो चिया पसल चाहिँ बनाएको जस्तो मलाई लाग्छ बाई सिटिङ
भाइ, सिटिङ क्षमताको हिसाबले।
क्षमताको हिसाबले।
तपाईँ बाजुरामा जन्मिनु भयो, तपाईँको स्थायी घर बाजुरा, तपाईँ पढ्नका लागि काठमाडौँ आउनुभयो, तपाईँको पढाइ इन्जिनियरिङ, अनि इन्जिनियरिङ पढिरहेको मान्छे व्यवसायमा हात कसरी हाल्नुभयो?
हजुर हजुर, काठमाडौँ आयो। हजुर। अब यो प्रश्न मलाई धेरैले सोध्ने गर्छन्। अब यसको मसँग उत्तर चाहिँ के हुन्छ भनेपछि यो कसैलाई के थाहा हुँदैन कि भविष्यमा के गर्छ भनेर। जस्तो तपाईँले प्रश्न सोध्नुभयो नि, अनि त्यसको लागि मैले 4 वर्ष उमेरमा चिया बेच्छु थाहा भयो भए 4 वर्ष बेच्न रोजगारी होइन। अब यो बिरालो कालो स्यासे त मार्ने मुसा हो, जसरी पनि पैसा कमाउनु पर्यो। अब मलाई त जागिर खाएर मजा लागेन नि, व्यापारतिर हान्ने हो
जागिर पनि गर्नुभयो केही समय।
गएँ। हजुर।
जागिर र व्यापारमा के फरक रहेछ?
अब जागिरमा तपाईँको आफ्नो पर्सनल समय हुन्छ, त्यो एकदम प्लस पोइन्ट भयो। तर व्यापारमा पर्सनल समय हुँदैन। तर पर्सनल समय नहुँदै गर्दा पनि तपाईँले तपाईँको मेहनतको जब बेलुका पैसा गर्नुहुन्छ नि गल्लाबाट निकालेर, त्यो जस्तो आनन्द केही चिजको छैन।
अच्छा,
त्यसैले चाहिँ म व्यापारतिर हान्ने हो।
आनन्द आउँछ बेलुका पैसा गन्दाखेरि।
जति तपाईँ दुःख गर्नु, जतिको गाली सुन्नु, कष्ट होस्, पीडा होस्, जे होस्, तर बेलुका आफ्नो परिश्रमको तपाईँले दुःख गरेको जतिको पैसा तपाईँको हातमा हुन्छ। र जागिरमा त कुर्नु पऱ्यो नि त त्यो पैसा कहिले आउँछ भनेर।
तपाईँको बिउ पुँजी चाहिँ तपाईँलाई दिदीले, कान्छी दिदीले दिएको 5000 भयो।
हजुर हजुर।
त्यस पछाडि अरू लगानीहरू कसरी जुटाउनु भयो? कमाएरै गर्नुभयो कि
अब मैले कमाएर नै गरेँ। कस्तो गर्थेँ भनेपछि तपाईँको सहकारीबाट ऋण लिने, तिर्ने, त्यही हिसाबले मैले बाहिरबाट अथवा कतैबाट मैले पैसा ल्याएन, मैले त्यही आफ्नै पसलबाट नै रोटेसन गरेर पैसा चलाएँ सबै लिएन।
ब्याङ्कहरूबाट चाहिँ ऋण लिनुभयो कि लिनु भएन?
अब के गर्नु, यही त समस्या छ सर, सुन्नु है त, म तपाईँलाई देशको विडम्बना भनिदिन्छु।
हजुर,
म बाजुराको मान्छे, यो राज्यले चाहिँ के भन्छ भने हामी पश्चिमको मान्छेलाई व्यापार गर्ने अधिकार छैन कि काठमाडौँमा, किन मेरो असल सम्पत्ति त बाजुरामा छ नि, अनि मलाई ऋण दिँदैन, किनकि बाजुरा भन्ने जिल्लाले त राज्यले देख्दै देख्दैन र ब्याङ्कले पनि देख्दैन।
चिन्दैन।
हाम्रो त्यहाँको जमिनको भ्यालु नै छैन, तपाईँलाई थाहै छ। भने हामी जति जति दुर्गम छौँ नि त्यति दुर्गम हुँदै जाने हो क्या। तपाईँको यो राज्यले कुनै पनि व्यवस्था दिँदैन, सब्सिडी देला त्यो अरूलाई दिन्छ पहुँचवालालाई। अब यही त समस्या छ। ब्याङ्कबाट ऋण निकाल्नलाई के चाहियो? धितो चाहियो। धितो कसले दिन्छ? धितो मेरो छ बाजुराको, मान्छे ब्याङ्कले
जस्तो प्रोजेक्ट फाइनेन्सिङको व्यवस्था पनि छ होइन, तपाईँको व्यवसाय धितोमा राखेर ऋण लिन सक्ने व्यवस्था पनि छ। तपाईँ यो विषयमा अवेर हुनुहुन्थेन कि ब्याङ्कमा जानुभयो?
होइन। यो छ हेर्नु, तपाईँले एउटा महिला उद्यमशीलता भन्ने यी हरेक कुराहरू छ, यी सबमा धाएको
हजुर, तपाईँ यङ हुनुहुन्छ, युवाहरूका लागि पनि केही गर्ने राज्यले व्यवस्था गरेको छ, नीति बनाएको छ
यो भन्ने मात्रै हेर्नु त। जस्तै यहाँ नेपालको भनेको अब विशेषता भनौँ कि खराब बानी त्यो भनौँ, यहाँ मान्छे चिनेको हुनुपर्छ
ऋण लिन पनि,
जे गर्न पनि।
त्यो भोग्नुभयो तपाईँले।
यहाँ यो भोगेको हो, यो मैले होइन, त्यो समग्र नेपालीले भोग्ने कुरो हो यो।
अघि तपाईँले के भन्छु भन्नुहुँदै थियो अलिकति व्यवसायमा गर्न अप्ठ्याराका कुराहरू।
के चाहिँ खै मैले व्यापार, अब व्यापारको लागि अब तपाईँको लोन चाहिँ राम्ररी प्रोभाइड फेरि तपाईँले दिँदैनन् हुन्छ नि, एकदमै धेरै गाह्रो सिचुएसन छ यहाँ देशको। तपाईँको महिला उद्यमीशीलता भनेर एक लोन आयो, तपाईँको त्यो प्रोजेक्टै क्यान्सल भयो, तपाईँलाई थाहा छ नि के इतिहास भयो मतलब त्यसको बारेमा। त्यस्तै गरी युवाका सम्बन्धी आउँछन्, मतलब एउटा चाहिँ तपाईँको ल युवालाई गर्दैछौँ कि है भने जस्तो मात्रै हो त्यो। तपाईँको हामीलाई चाहिँ कसैले केही पनि हेर्दैन।
अनि तपाईँ लोन लिने क्रममा सहकारी संस्थामा त जानुभएछ, ब्याङ्कमा पनि पुग्नुभयो, कतै कुरा गर्नुभयो,
हजुर, ब्याङ्कमा पुगियो, किन नपुगिने हो र?
तर पाइन्छ भन्ने लाग्यो।
आस थियो, आसमा हो,
अहिले चाहिँ कति ऋणमा हुनुहुन्छ?
अहिले ऋणमा छैन सर। अब यो सबै चाहिँ अब
ऋणमा हुनुहुन्न। अनि तपाईँको त्यहाँ चाहिँ चिया पसलमा दुईवटा आउटलेटमा, दुईवटा पसलमा चाहिँ कति छन् कामदार, कति हुनुहुन्छ?
हजुर अहिलेसम्म मसँग 13 जना स्टाफ छ टोटल, दुईवटा पसल गरेर 13 जनालाई रोजगार दिन सकिया छ, एक्लै सुरु गरेको व्यापारबाट।
अच्छा, कतिको फ्लो कतिको छ ग्राहकहरूको, कतिको आउनुहुन्छ?
यो ठिक छ एकदम। मैले चाहिँ अब तपाईँको आश गरेको थिएन, त्यही पनि दुःख गर्दै गएको थिएँ, तर सबै कस्टमरहरूले माया गरिदिनु भयो, चियालाई मन पराइदिनु भयो।
र मैले त्यो वातावरण उनीहरूलाई दिएँ र त्यसले गर्दा चाहिँ काठमाडौँ बस्नलाई पुगेको छ।
काठमाडौँ बस्नलाई पुगेको छ, गाह्रो परेको छैन अहिलेसम्म।
हजुर, होइन, लाउन खान बस्नको लागि चाहिँ टेन्सन भएको छैन।
अनि तपाईँको पसलमा चिया भनेपछि हामीले त्यही ब्ल्याक टी र मिल्क टी होइन, कालो चिया र दुध हालेको चिया थाहा छ, अरू केही त्यस्तो विशेष प्रकार हुन्छ कि?
हजुर हजुर, मैले कुनै पनि विशेष प्रकार छैन, बरु अरू धेरै पसलहरू विशेष प्रकार अनुसार खोलेका छन्। मैले चाहिँ यति मात्रै गरेको हो कि तपाईँको हाम्रो गाउँघरमा चौतारी हुन्छ नि, त्यो चौतारीलाई छत मात्रै हालिदिएको।
हजुर, चौतारी र छत मात्रै हालिदिएको भनेको हो, हो
चौतारी हुन्थ्यो पहिला पिपलको रुखमा, त्यो पिपलको रुखको चौतारीमा छत हालिदिएको मैले।
त्यति हो।
मतलब हो मेरोमा त्यही त्यो चौतारीमा जुन जुन चिया पाउँछ त्यही चिया मात्रै पाउँछ त्यहाँ, त्योभन्दा उपरान्त केही पाइँदैन। त्यही वातावरण दिएको छु र त्यसरी नै बस्न पाउनुहुन्छ। त्यसरी त्यहाँ तपाईँले बसेको पैसा लाग्दैन, सस्तो छ एकदमै। मैले त्यति मात्रै चेन्ज गरेको चिया पसलमा,
गाउँको चौतारीमा गएर खाए जत्तिकै हुन्छ चिया, काठमाडौँमा चौतारीमा बसेर खाए जत्तिकै है।
खाएको जतिको नै हुन्छ त्यहाँ। बसेर तपाईँलाई कसैले डिस्टर्ब गर्दैन, एक आपसमा बस्ने हो, रमाइलो गर्ने, गफ गर्ने, त्यो वातावरण चाहिँ मैले दिएको छु।
हजुर, ओके दारी भाइ राजेश रेग्मीजी, अब कार्यक्रम कुराकानी जारी छ, त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छु।
हजुर
श्रद्धासँगै जिम्मेवारी, विश्वासको प्रतीक, परिश्रमको सहयात्री, खुसीको प्रशंसक, सुनिश्चित भविष्यको आधार, सरल प्रक्रिया, प्रविधि मैत्री, छिटो छरितो तथा अत्याधुनिक ब्याङ्किङ सुविधा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम लगानी वार्तामा। यो कार्यक्रममा आज हाम्रो पाहुनाको रूपमा राजेश रेग्मी अर्थात् दारी भाइ हुनुहुन्छ। उहाँ दारी भाइ भन्ने बित्तिकै एउटा चिया व्यापारी, चियामा एउटा नयाँ किसिमको व्यापार गर्ने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। अहिलेसम्म उहाँले बिउ पुँजीका रूपमा 5000 लगानी गरेर उहाँ हजारमा गरेको लगानी चाहिँ करोड नजिक नजिक पुग्न लाग्नु भएको छ। उहाँलाई हाम्रो शुभकामना पनि छ। म कुराकानीलाई पुनः जोड्न चाहन्छु। राजेशजी, पुनः स्वागत छ।
हजुर,
अहिलेसम्म यहाँको लगानीको विषयमा कुराकानी भयो। अब तपाईँले एउटा युवाको प्रतिनिधित्व पनि गर्नुहुन्छ। यो कार्यक्रममा हामीले बोलाउनुको कारण पनि एउटा युथको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भनेर हो। खास गरी युवाहरूलाई चाहिँ नेपालमा लगानी गर्नका लागि, व्यवसाय गर्नका लागि कतिको सहज छ भन्ने लाग्छ तपाईँलाई?
यो जस्तै तपाईँको सहज त छैन यसमा।
अघि तपाईँको स्पेसिफिक कुरा गरेँ, अब ओभरअल युवाहरूको कुरा गर्दाखेरि
त्यही त म पहिला एकदमै तपाईँको यो कुरामा चाहिँ तपाईँ विदेश नजाऊ, भन्ने कुरामा म चर्काचर्की गर्थेँ, एकदमै डिबेट गर्थेँ कि पहिला। तर जब मैले चिया पसल चलाउँदै गर्दा मैले अब चाहिँ भोगिसकेँ, बुझ्नु भने अब मैले युवा विदेश नजाऊ भन्नलाई तर मसँग त केही आइडिया हुनु पऱ्यो नि यो गर भन्ने, न राज्यसँग आइडिया छैन मसँग त कहाँबाट होला पहिलो कुरो। त्यही पनि अपर्च्युनिटी छ, पहिला देशलाई माया गरौँ होइन, देशलाई माया गरौँ, यहीँ गरौँ, पहिलो प्राथमिकता चाहिँ यहाँ दिउँ। तपाईँको मैले धेरै चिया पसलमा बसिरहँदा चाहिँ मैले युवाहरू कस्तो देखेँ, मतलब चाहिँ +2 सकेर यो देशमा केही छैन भनेर विदेश जान्छन्, यानि कि उनीहरूले केही ट्राई नै गरेको छैन। हो नि, यो त्यो तपाईँको तरिकाले चलिरहेको छ नि त देश। +2 सक्ने त्यो देशमा केही गर्न सकेन दाइ म विदेश जान्छु भन्छ, उसले केही ट्राई गरेको होला त। अनि यो छ। अब तपाईँ यसको लागि चाहिँ राज्यले नै हेर्नुपर्ने कुरा हो। तपाईँहरू म त बहस गरौँ, अझै आउँ चिया पसलमा बहस गरौँ, त्यो चिया पसलमै सिद्धिन्छ हेर्नु। यस्तो कुराहरू धेरै हामीले गर्छौँ। अनि तपाईँको युवालाई चाहिँ तपाईँको मैले भनेको चाहिँ पहिलो रोजाइ चाहिँ देशलाई गरौँ, यदि तपाईँसँग कुनै मार्ग छ भनेपछि, नत्र चाहिँ जबरजस्ती चाहिँ नबस्नु। किनकि गुरु चाणक्यले भन्नुभएको छ नि त, जुन राज्यले तिमीले तिरेको कर बापत त्यो राज्यले तपाईँले सेवा सुविधा दिँदैन भने त्यो राज्य हाँसी हाँसी छोडिदिनु भन्नुहुन्छ गुरु चाणक्यले। अमेरिकाको पानीले त भेदभाव गर्दैन नि त, तपाईँ पनि प्यास मेटाउने त भन्दैन, भेदभाव त तपाईँ र मैले गरिराखेका छौँ।
भन्दैन।
यदि तपाईँलाई चाहिँ फलिफाप हुँदैन भने तपाईँ चाहिँ मजाले जानु, तर पहिलो कुरा चाहिँ देशको लागि गर्नु चाहिँ म त्यो भन्छु।
तपाईँको सोचाइ चाहिँ के छ?
मेरो सोचाइ सकेसम्म यहीँ बसिदिएँ, सबैले चाहिँ होइन देशलाई हातेमालो गर्दै अगाडि बढाइदिएँ।
तपाईँले चाहिँ बिचमा यो पसल यो लगानी गरेर गल्ती गरेछु, म बरु अस्ट्रेलिया गएको भए अमेरिका गएको भए हुन्थ्यो भन्ने लाग्दैन?
होइन, मलाई त्यो कहिले पनि भएन, किनकि म आफूमा अठोटता थियो। म बरु म जे गरे गरौँला तर म देशभन्दा बाहिर जाँदिनँ, किनकि मलाई आफूलाई बेग्लै स्वर्ग लाग्छ। हेर्नु न, म चिया पसल पनि चलिरहेको छ, यहाँ तपाईँसँग गफ पनि गरिरहेको छु, त्यो अरू देशमा पाइन्छ पाइँदैन नि, त्यो नेपालमा पाइन्छ, यति आनन्द छ।
पाइँदैन।
किन जाने म अर्का देशमा दुःख गर्ने ल भन्नु।
भविष्यमा जानुपर्छ होला कि भन्ने सोच्नु भएको छ छैन?
होइन, यदि घुम्न गइरहेछ भने त्यो फरक पाटो भयो, तर त्यो सेटल्दै हुन भनेर जाँदिनँ।
अनि यो उद्यमी हुनको लागि कुनै एउटा यो तपाईँकै उमेरको अर्को कोही अथवा भर्खरै इन्जिनियरिङ सकिरहेको मात्रै नभएर समग्र जुनसुकै विषयमा पढेको मान्छेले उद्यमी बन्न चाहन्छ भने नेपालमा उद्यम कसरी गर्नुपर्ने रहेछ, एउटा तपाईँको अनुभवले के भन्छ?
अब यो उद्यम गर्नलाई चाहिँ तपाईँले पहिला चाहिँ अब हेर्नु पऱ्यो, मार्केट स्टडी गर्नु पऱ्यो। अब यहाँ हाम्रो धेरै जस्तै त यो विकास उन्मुख देश भन्छ नि, मतलब यहाँ अपर्च्युनिटी पनि त त्यति नै छ नि त, जति त्यो भनिसकेपछि अब यो चिजलाई चाहिँ तपाईँहरू यसो एनालाइसिस गर्नु पऱ्यो, कहाँ अपर्च्युनिटी छ त।
विकास उन्मुख भएको भएर होइन? हजुर।
अपर्च्युनिटी त छ नि तपाईँको जहाँ पनि छ, तर त्यो अपर्च्युनिटीलाई त हामी नेपालीभन्दा बढी इन्डियनले चाहिँ गरिराखेको छ नि, काठमाडौँमै भनौँ न, होइन र। जस्तै तपाईँको म रिसेन्टली चाहिँ तपाईँको अब म तपाईँलाई भन्दाखेरि चाहिँ हाम्रो फ्रुट्सको आइटमहरू के के बन्छ क्या पसलमा, त्यसपछि मैले के सोचेँ भन्दाखेरि होइन मलाई त 10 किलो चाहिन्छ, म कालीमाटीबाट किनेर आउँछु, बल्खुबाट किनेर आउँछु भनेको। बल्खु गएर किनेर आउँदाखेरि मैले थाहा पाएँ कि फ्रुटमा 100% मार्जिन रहेछ, जब यो तपाईँको 1 किलोमिटर यता आउँदाखेरि। मतलब हामीले एनालाइसिस नगरेको मात्र 280मा किनेको आँप मैले 140मा पाइरहेको छु भनेपछि त त्यो तपाईँ 1 किलोमिटर डिस्टेन्समा 100% मार्जिन रहेछ नि। अनि मेरो दिमागमा लाग्यो त फुल पनि बेच्नु पर्ला जस्तो। यस्तै कुरा गर्न चाहिँ अब हामीले चाहिँ हेर्नु पऱ्यो कहाँ कहाँ अपर्च्युनिटी छ, कहाँ कहाँ के चिज छ, त्यसलाई खोजेर काम गर्न सक्यो भने चाहिँ सफल बन्न सकिन्छ त्यसमा।
कतिपय मान्छेहरू चाहिँ लगानी गर्ने अनि लामो समय गर्न नसकेर बिचमा ड्रप आउट भएको होइन, छोडेको पनि धेरै देख्छौँ।
भयो।
मान्छेहरूले लगानी गरेर उद्यमशील बन्न चाहेर पनि किन असफल हुन्छन् होला, तपाईँको अनुभवले के भन्छ?
अब त्यो अब यसको बारेमा त के भन्ने र होइन, सबै सफल असफल त हुने कोही न कोही।
हजुर,
अब म आजको दिनमा सफल छु भने भोलि असफल पनि हुन सक्छु, त्यसको लागि तयार हुनु पर्यो होइन। असफल असफल त मैले के चाहिँ व्याख्या गर्न सक्छु, सकिँदैन नि त।
बिजनेसमा रिस्क चाहिँ कतिको छ?
म आज छु भोलि छैन, व्यापार भनेकै त्यही हो।
तर भोलि छैन भनेर हिम्मत हार्नु भएन।
त्यो भोलि कहिले आउँछ थाहा छैन, तर आज छ भोलि छैन, व्यापार नै यही हो।
अब सफल हुनका लागि चाहिँ होइन, जस्तो उद्यम गरिसकेपछि तपाईँले जस्तै लगानी बढाउनको लागि 5,000 हजारमा सुरु गरेको लगानी करोड आसपासमा पुग्नका लागि चाहिँ के गर्नुपर्छ त?
अब त्यो त अठोट लिनु पर्यो आफूमा। जस्तै लकडाउनको समय आयो हुन्छ नि, त्यो समयमा पनि मैले व्यापार छोडिनँ।
हो, लकडाउनको बेला चाहिँ तपाईँलाई अलि तनाव भएन, अलिक प्रेसर?
लगभग 18 महिना चान्चुन हाम्रो व्यापार चलेको नै, हाम्रो त स्टुडेन्ट बेस व्यापार हो, पुरै चलेन।
हजुर
मैले घरबेटीलाई भन्थेँ हेर्नु दाइ मौका दिनु म कमाएर तिर्छु। अब 4-5 लाख रुपियाँ भाडा थियो, ऊ तिर्न बाँकी भइसकेको थियो, कमाइयो तिर्यो, तर मनमा अठोटता थियो नि त।
हजुर,
म एकदमै यो कति बेरसम्म चाहिँ तपाईँको यो लकडाउन होला, एक दिन त मौका आउला नि, त्यो मौकामा तिर्छु भनेर त्यसरी काम सुरु गरेको, तिर्दियो पनि।
तिर्यो लकडाउन, घरबेटीले सहयोग गर्नुभयो।
पनि गर्नुभयो।
अनि तपाईँको बिजनेस पार्टनरहरू पनि हुनुहुन्छ?
छैन अहिलेसम्म सोलो म एक्लै।
छैन, सिङ्गल हो तपाईँ?
हजुर,
सिङ्गलै पनि सकिने रहेछ।
मेरो पार्टनर भनेकै मेरो स्टाफ, मेरो कस्टमरहरू एडभाइस दिइराख्नु।
उहाँले सल्लाह दिनुहुन्छ कहिलेकाहीँ यसो गरौँ उसो गरौँ भनेर, यस्तो गर्दा राम्रो हुन्छ भनेर, होइन?
हजुर हुन्छ।
अनि तपाईँले यो व्यवसाय सुरु गरिसकेपछि सबैभन्दा अलिक खुसी भएको दिन कहिले हो, त्यो अलिकति सम्झिनुहोस् त।
यो खुसी भएको दिन चाहिँ तपाईँको त्यो पहिलो दिनकै व्यापार भनौँ न, जो 160 रुपियाँ कमाइएको थियो त्यो चाहिँ।
160 रुपियाँ पहिलो कमाइ तपाईँको 160 रुपियाँ हो।
हजुर हजुर हजुर, त्यो जतिको मजा चाहिँ अब हुन्छ नि
त्यो दिन एकदमै खुसी हुनुभयो।
एकदमै। म जिन्दगीमा पहिलो व्यापार ट्राई गर्दैछु जो व्यापारको बारेमा मलाई थाहै थिएन।
त्यो खुसी कसरी चाहिँ उ गर्नुभयो, कसैलाई सुनाउनु भयो?
मेरो एउटा गाउँले साथी थियो, सुनाएँ, अब म बोल्यो, हाँसखेल गरेँ, सिद्धियो।
उसलाई सुनाउनु भयो। अनि त्यसपछि तपाईँलाई व्यवसाय गर्दै गर्दा होइन कहिलेकाहीँ विभिन्न हर्डल्सहरू आउँछ नि, त्यस्तो छ?
त्यो समस्याहरू त आइहाल्छ नि। तपाईँको मेन भनेको छरछिमेकीको समस्या एकदमै तपाईँको, त्यसपछि आउँछ यो छरछिमेकी भयो, स्टाफ नपाइने।
हजुर, स्टाफ नपाइने पनि छ है समस्या।
यहाँ समस्या छ नि,
यहाँ त जागिर नपाएर त युवाहरू त डुलिरहेको भेटिन्छ नि त।
यहाँ हो यही त छ नि, यहाँ 10,000 इन्जिनियर पाइन्छ, भाडा दिने मान्छे पाइँदैन। यो तुरन्त तपाईँ खोजेर हेर्नु जहाँ आयो तपाईँ
इन्जिनियर पाइन्छ तर त्यही रकममा भाडा धान्ने मान्छे पाइँदैन।
भाडा दिने पाइँदैन। यो हाम्रोमा त तपाईँको सबै विदेशी छन् त, कसले गर्छन्? त्यो भयो, छरछिमेकी भयो, पुलिस प्रशासन भयो, हरेक ठाउँबाट चाहिँ अलिक अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो नआए त व्यापारै गर्न मजा आएन नि, होइन सर?
अब व्यापार एक्सपान्सन गर्ने सोच्नु भएको छ, कसरी गर्नुहुन्छ?
सोचिरहेको छु बिस्तारै। अब यही तरिकाले अब मान्छेहरूलाई अब इन्ट्रोड्युस गर्ने राम्रो तरिका, राम्ररी बस्नु, म चाहिँ यो तरिकाको ल्याएर आउँछु व्यापार, अब त्यही त
अब लगानी चाहिँ थप ब्याङ्कबाट ऋण लिएर अथवा अर्को गर्नुहुन्छ, यसैले बढाउनुहुन्छ?
नलिनु पर्दैन, म आफै गरिहाल्छ।
तपाईँको अबको 10 वर्षमा दारी भाइको अवस्था के हो?
अब त्यो भन्न सकिँदैन।
तपाईँले सोचेको चाहिँ भन्नु न, प्लान भन्नुहोस्,
मेरो सोचेको चाहिँ नेपालको चाहिँ नम्बर 1 चिया पसल चाहिँ भनौँ न, अब त्यो सेल्स वाइज अब सब वाइज
कतिवटा आउटलेट पुग्ला,
त्यो त भन्न सकिँदैन सर, त्यसको लागि त प्रेडिक्सनै नगरौँ। नेपालको सबभन्दा ठुलो चाहिँ बन्न सक्छु।
ठुलो बन्नुहुन्छ, त्यति हिम्मत छ। अब अरूले गरिरहेको चिया पसलमा लगानी, अहिले त विभिन्न धेरै किसिमका चिया पसलहरूमा लगानी भएको देखिरहेको छौँ। अहिले सहरमा एक किसिमले यो टी कल्चर होइन, चिया संस्कार चाहिँ एकदमै डेभलप भएको देखिन्छ।
हजुर हजुर,
अब अरूभन्दा तपाईँकोमा फरक के छ, किन आउने दारी भाइकोमा चिया खानलाई?
अब सबैभन्दा मतलब तपाईँको रिजनेबल भयो, तपाईँले 35 रुपियाँमा चिया पाउनुहुन्छ, 30 रुपियाँमा चिया पाउनुहुन्छ, र अनि तपाईँलाई स्पेस दिन्छौँ हामीले, तपाईँ जति खानु नखानु जे गर्नु तपाईँलाई चाहिँ प्रोभाइड गर्छौँ हामीले ठाउँ, त्यही नै हाम्रो युनिक सेलिङ पोइन्ट हो।
हजुर, गफ गरेर बस्दा भयो,
बस्दा हुन्छ दिनभरि, हामीले तपाईँलाई किन बस्यो के बस्यो भनेर सोध्दैनौँ,
मजाले गफ गर्दा व्यवसायिक कुरा गर्ने, दिनभरि बस्ने गर्दा पनि तपाईँहरू केही भन्नुहुन्न।
जे गर्दै गर्नुहुन्छ
स्पेस चाहिँ टन्न पर्याप्त छ तपाईँहरूकोमा।
पर्याप्त छ हामीसँग।
तपाईँले त्यो स्पेसलाई किन फोकस गर्नुभयो? तपाईँको लगानी सुरक्षित बनाउनको लागि त्यो स्पेसले पनि भूमिका खेल्छ?
त्यो पछि चाहिँ सुरुमा म त्यस्तो थिएन, जब मैले गर्दै गएँ अनि गर्दै गइसकेपछि मलाई स्पेस त चाहिँदो रहेछ चियामा, जति स्पेस बढायो त्यति नै व्यापार बढ्दो रहेछ।
हजुर
त्यो अब हेर्नु जस्तै 35 रुपियाँको चिया छ नि त मेरो, 35,000 बनाउन 1,000 मान्छे ल्याउनुपर्छ।
हजुर,
चियामा पैसा बनाउन गाह्रो छ सर, यो कुरा बुझेन भने फसिन्छ धेरै मान्छे।
फसिन्छ है,
अब हेर्नु न 35 रुपियाँको चिया हो भने 1000 मान्छेले बल्ल 35,000 हो। त्यो एउटा 14 जना स्टाफ पालेर लैजानु त धेरै गाह्रो छ नि।
त्यही त गाह्रो छ।
अनि त्यो भएपछि मैले ठ्याक्कै थाहा पाएँ पार्किङ चाहिँदो रहेछ। अब त्यो सबै सहयोग सबै मिलेर मैले त्यो ठाउँ पाएँ, बनाएँ, अलिक राम्रो छ जे होस्,
अलि राम्रो छ, पार्किङको पनि समस्या छैन।
समस्या छैन।
अब तपाईँलाई चियासँगै अरू व्यवसायमा पनि हात हाल्न मन छ, लगानी अर्को क्षेत्रमा विस्तार गर्ने
बिस्तारै गर्ने। म चाहिँ पुनरुपे शाकाहारी हो, अनि म त्यो शाकाहारी फुडमै नै के काम गर्छु भन्ने सोच विचार गरिराखेको छु रिसेन्टली।
हजुर, ए भनेपछि भेजिटेरियन फुडमा तपाईँले रेस्टुरेन्ट चलाउने सम्भावना छ होइन?
हजुर, रेस्टुरेन्ट टाइपकै त्यस्तै के।
टाइपकै केही चलाउनुहुन्छ, केही अलि नयाँ युनिक यस्तै केही गर्नुहुन्छ?
हजुर,
अब तपाईँ यदि यो चिया पसल नखोल्नु भएको भए चाहिँ तपाईँ के हुनुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला? कहिले केही लाग्दैन तपाईँलाई?
यो इमेजिनेसनै गरिएन क्या त्यसपछि, यसमै मजा आउन थाल्यो नि त तपाईँलाई।
गरिएन है। अनि तपाईँको प्यारेन्ट्सले चाहिँ जस्तो तपाईँले इन्जिनियरिङ सक्ने बित्तिकै त विदेश जा अथवा अर्को केही गर अथवा सरकारी जागिर खा भनेर सुझाव दिनु भएन?
भन्थ्यो नि अब सुरुमा चिया बेच्न गएको गाउँमा त ए रेग्मीको छोरो त बौलाएछ, बाआमाले यत्रो पढायो, अहिले त उहाँ कालेश्वरमा चाहिँ ठेलामा चिया बेच्दैछ भने होइन। कति दिन चाहिँ घरकाले मुखै देखाउन सकेनन् बजारमा। समयको खेल हो। अहिले चाहिँ अब गयो भने ल है दारी भाइ आएछ भन्ने, अब यो कुरो चाहिँ यहाँ त्यो मैले अघि तपाईँलाई भने नि, बिरालो कालो सेसे त मार्ने मुसा हो। यहाँ एजुकेसन तपाईँको केले प्रभाव पार्दैन, पैसाले प्रभाव पार्दैन, कसरी कमाउनुहुन्छ त्यो थाहा छैन। त्यो ल्याएर आउनु तपाईँको इज्जत त्यत्तिकै बढ्दो रहेछ है। मैले भोगेको चाहिँ
ल अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसक्यौँ। अन्तिममा अब तपाईँले तपाईँ जस्तै युवा अझ भनौँ भर्खरै पढाइसकेका युथहरूलाई सन्देश दिनु पर्यो भनेदेखि चाहिँ नेपालमै केही गर्नु पर्यो भन्न चाहने सोच भएका युवाहरूलाई केही भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
मैले अघि पनि यो कुरामा तपाईँले भनिसकेँ, भविष्य यदि देख्न सक्छौ भने नेपालमा केही गर, पहिलो प्राथमिकता देऊ होइन। अब त त्यो बजार हेर, पहिलो प्राथमिकता चाहिँ देशलाई दिउँ। अब देशबाट पनि केही पार लाग्दैन जस्तो लाग्यो भने चाहिँ त्यसपछि आफ्नो जे रोज्दा भयो। किनकि म प्रधानमन्त्री त होइन नि त, तिमीहरू यही देशमा बस्नुपर्छ, यही देशमा काम गरेर त भन्न सक्दिनँ नि।
हजुर,
र अर्को कुरो भने सानो सानो व्यापारमा हात हाल भन्छु, किन भनौँ न त्यहाँ चाहिँ विनोद चौधरी कोही पनि छैनन् कम्पिटिसनमा, आफै गर्ने हो।
परदेशमा त्यहाँ सानो व्यापारमा चाहिँ अलिक सहज हुन्छ।
जस्तो चिया मैले किन समातेँ, अब चियामा विनोद चौधरी पनि छैन, गोल्छा पनि छैन। अब जस्तै अब हाम्रो त्यो 16 भाइ 14 भाइ भने कोही पनि छैन नि यो इन्डस्ट्रीमा।
छैन।
अन्त यस्तो व्यापार हात हाल्ने नि।
त्यही भएर तपाईँले यो सेक्टरमा हात हाल्नुभएको। हस् त दारी भाइ, राजेश रेग्मीजी कार्यक्रममा आइदिनु भयो। यो नेपाल टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई अघि तपाईँले युथलाई दिने मेसेज त दिइसक्नुभयो होइन, अब केही भन्न चाहनुहुन्छ?
होइन, ठिक छ, यति नै।
ल हजुर,
होइन, यसो गर्नु होला नि त, मौका मिल्यो भने दारी भाइको चिया पसल शङ्खमुला कालोपुरलाई चिया खान आइदिनु होला, यति त भन्न पाइयो।
पाइयो। Thank you so much, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।